राजा ज्ञानेन्द्र शाहले यो अहिलेको राज संस्था फर्काउने जुन आन्दोलन भनौँ, यो आन्दोलनको कमान्डर खोजिरहनु भएको छ भन्ने कुरा आएको छ र त्यो कमान्डरको रूपमा चाहिँ नवराज सुवेदीको नाम यति बेला आइरहेछ। निर्मल निवासले नवराज सुवेदीलाई कमान्डरका रूपमा अगाडि सार्दैछ भन्ने कुरा बजारमा हल्ला छ। राजाले जुन प्रकारको जो कमान्डर खोजिरहनु भएको छ नि, उहाँको या उहाँहरू जस्तै व्यक्तिको नेतृत्वमा हुने आन्दोलनले राज संस्था फर्किन्छ?
राज संस्था राजाको कारणले फर्किँदैन, यो चाहिँ लेखेर राख्नु अघि। यहाँ मान्छेले नबुझेको कुरा के हो भनेदेखि अहिले तपाईँ नवराजीको कुरा लिनुभयो, नवराजीलाई म वास्ता पनि गर्दिनँ थिएँ पहिले, किनभने उहाँ सहायक मन्त्रीको रूपमा पहिले आउनुभएको, सूर्यबहादुरजीले नै लिएर आएको, मेरो काका क्याबिनेट मिनिस्टर हुन्थ्यो, अर्थमन्त्री हुन्थ्यो, नवराज भनेर चिन्थेँ म, मैले कहिले भेटेको पनि छैन। तर जुन गल्ती 59 सालमा गर्दै राजाले त्यही गल्ती दोहोऱ्याउँदैछन्। आज 21st सेन्चुरीको सोचाइ र वर्ल्डको पोलिटिक्स बुझ्ने मान्छे चाहिएको छ, राज संस्था बुझ्ने मान्छे चाहिएको छैन, राजा बुझ्ने मान्छे चाहिएको छैन। राजाले गर्न खोजेको के त्यो चिज अहिले बाहिर आएको छैन। अहिले तपाईँले जतिजनाको पनि अलिकता बौद्धिक स्तरको मान्छेहरूसँग, व्यक्तिहरूसँग तपाईँले इन्टरभ्यू लिनुभयो भने सबैले राजाको रोड म्याप खोजेको छ। किन खोजेको छ भन्नुहुन्छ भने एउटा स्वतन्त्र पार्टीबाट धोका पाएको हामीले। दोस्रो के चाहिँ उनीहरूले सोचेको छ भनेदेखि राजाले 3 वर्ष त शासन गरे नि, त्यसको कटु अनुभव छ। त्यस कारणले जबसम्म राजाले चाहिँ जनताको लागि काम गर्छु, मलाई ल्याऊ जनताको लागि काम गर्ने, जनतालाई अगाडि सारेर म तिमीहरूलाई मद्दत गर्छु भन्ने किसिमको विश्वास दिलाउन सक्दैनन्, राजा ज्ञानेन्द्रले अगाडि बढ्न सक्दैनन्। सायद अहिलेसम्म करिब 9-10 दिनको चाहिँ जुन चाहिँ शान्ति छ या कुनै कुनै रियाक्सन आएको छैन राज निर्मल निवासबाट, उनीहरू पनि कन्फ्युज छन् भन्ने कुरा मलाई लागेको छ।
राजाले जसलाई यो अभियानको या आन्दोलनको कमान्डरका रूपमा तोक्न खोजिरहनु भएको छ या भन्ने जो कुरा आइरहेछ, उहाँको उमेरका कारणले चाहिँ त्यो सम्भव देख्नुहुन्न तपाईँ, या तपाईँ हुन्छ नि जो 21st सेन्चुरीको जो कुरा गरिरहनु भएको छ, या त्यो सोचका कारणले देख्नुहुन्न?
होइन, उहाँ 24
तपाईँले 59कै गल्ती राजाले गर्दैछन् भनेर भन्नुभयो होइन, 59 पछि डाक्टर तुलसी गिरी र कीर्तिनिधि विष्टहरूलाई ल्याएर जे गर्न खोज्नुभयो र त्यसले गर्दाखेरि राज संस्था गयो भन्ने ठम्याइ तपाईँको त्यो पनि होला होइन।
हो,
त्यस्तै प्रकृतिकै हो त नवराज सुवेदीको, यदि उहाँको जो नेतृत्वमा यो आन्दोलन अगाडि बढाउन खोजियो भने त्यही हो।
सुन्नुहोस् न, तपाईँलाई गाडी किन्नु छ परिवारलाई, तपाईँले लेटेस्ट मोडल ल्याउनु भयो भने तपाईँको छोराछोरी खुसी हुन्छन्, तपाईँले एउटा खटारा लिएर आउनुभयो भने तपाईँलाई गाली गर्छन् नि त, गर्छ कि गर्दैन? त्यही स्थिति हुँदैछ। अहिले राजाले एड्रेस गर्नुपर्ने कसलाई? आम गरिब जनतालाई हो, अहिलेको न्याय के अरे पुस्तालाई हो, जो 18 वर्ष 20 वर्ष 22 वर्ष जो कलेज पढिराखेको छन् तिनीहरूलाई गर्नुपर्ने। त्यो चिज त अस्ति बसन्तपुरको चाहिँ होलीको चाडमा चाहिँ भाइ बहिनी ती छोराछोरीहरूले चाहिँ लगाएको नारा त सुन्नुभयो होला नि, कि राजाको कानमा चाहिँ ठेडी घुसारेको छ कि अरूले सुनाइदिनु पर्ने, हेर्न त मिल्छ होला नि त मोबाइलमा त। त्यो चिज पनि राजाले बुझ्दैनन्। यहाँ नेपालमा युनिटी भयो भनेर भने सनातनी सभ्यता र यहाँ भएका समस्या, त्यो 75 लाख जुन चाहिँ त्यहाँ सहकारी पीडित छन् त्यसको विषयमा नवराजजीको के कुरा हो? एकछिनलाई भन्नु, कमान्डर उनी नै भए, नवराजजीको के भनाइ, कसरी सल्भ गर्नुहुन्छ, निर्माण व्यवसायको पैसा कसरी सल्भ गर्नुहुन्छ, कृषि के अरे दुध किसानको कसरी गर्नुहुन्छ, मिटर ब्याजबाट कसरी तपाईँ उक्साउन सक्नुहुन्छ, हाम्रो 26 खरब रुपियाँ यिनीहरू सरकारी भन्छन्, यो 30 खरबभन्दा कम छैन, त्यो कसरी उतार्नुहुन्छ, नेपाललाई कसरी आत्मनिर्भर, अरू चिज छोड्नुहोस्, यहाँ उद्योग सुद्योग चाहिएको छैन, हरेक नेपालीलाई चाहिएको 5वटा चिज हो, ब्याकवर्ड कन्ट्रीलाई चाहिने नै यो चिज हो। आजको वर्ल्ड अर्डरै त्यसमा छ, लाउन, खान, बस्न, पढ्न र स्वास्थ्य।
यो चिज कसरी चाहिँ सप्लाई गर्नुहुन्छ र फ्री अफ कस्ट दिन सक्नुहुन्छ? इन्डियाले त दिइराखेको छ र त प्रगति गरेको छ। 80 करोडलाई महिनाको 5 किलो दिइराखेको।
कमान्डरसँग त्यो सोच हुनु पर्यो हैन?
त्यो सोच होइन, उसको दिमागमा होइन, त्यो आउनु पर्यो। जसरी तपाईँ मसँग बसेर मेरो सोच तपाईँ लिएर आउनुहुन्छ, यो चिज उनीहरूले सुन्नु पर्यो र के चाहिएको जनतालाई त्यो भन्नु पर्यो। जनतालाई एड्रेस, राजालाई एड्रेस गरेर राज संस्था आउँदैन। नवराजीलाई मेरो सल्लाह के हो भनेदेखि तपाईँ राजा ल्याउने कि जनतालाई चाहिँ सुविधा दिने हो? पहिले जनतालाई राख्नुहोस् र राजालाई त्यसपछि पछाडि राख्नुहोस्, अनि मात्रै राजाको भलो हुन्छ। त्यो राजाले पनि बुझुन्
राजातिर फर्किएर राज संस्था आउँदैन, जनतातिर फर्किएर चाहिँ आउँछ हैन?
आउँछ।
तपाईँको भनाइ जनतातिर फर्किने या फर्किन सक्ने व्यक्ति चाहिँ चाहियो कमान्डर,
होइन, हेर्नुहोस् न कस्तो मूर्ख, त्यत्रो जनता 25 गते स्वागतमा आयो नि त, आयो कि आएन? उनीहरूले के पाए त? के पाए? कुनै आश्वासन पाए? अब फर्दर के हुन्छ त्यो पाए? त्यो मानिलिनुहोस् कोही 25 लाख भन्छन्, कोही 5 लाख भन्छन्, कोही 1 लाख भन्छन्, जतिसुकै होस्।
सङ्ख्या जतिसुकै होस्।
अघि तिनीहरू केही आशले आएका थिए, कुनै समस्या लिएर आएका थिए, त्यसलाई एड्रेस जबसम्म हुँदैन तबसम्म तपाईँले जसुकैलाई राख्नुहोस्। अहिले सूर्यबहादुरजी जहिले पनि पञ्चहरूको चाहिँ अप्ठ्यारो पर्दा सूर्यबहादुरलाई प्राइम मिनिस्टर बनाउनु भन्थे। मेरो त नाताले दाइ पनि हो, उहाँ त गुज्रिहाल्नुभयो, उहाँ हुनुहुन्न। अगर सूर्यबहादुरजी नै अहिले आउनुभयो भने पनि सक्नुहुन्न। जबसम्म तपाईँले जनताको लागि राजा ल्याउनुहुन्न, जनताको लागि तपाईँले चाहिँ देशलाई एक बनाउन सक्नुहुन्न, जनता राजाको लागि जनता एक हुने होइन नि,
तपाईँको भनाइ यस्तो पनि हो, जस्तो राजाले कमान्डर खोज्नतिर लाग्नु परेन, पर्दैन, कमान्डर तपाईँ नै हुनुहोस् तर जनतामुखी हुनुहोस् र जनताका यति बेलाका समस्याको समाधान गर्न सक्ने रोडम्याप तपाईँसँग के छ त्यो रोडम्याप प्रष्टसँग देखाउनुहोस्, कमान्डर चाहिँदैन भन्ने कुरा हो।
पर्दैन। हो, त्यो प्रश्नसँग देखाएर मात्रै हुँदैन, त्यो वाचन गरेर मात्रै हुँदैन। त्यसको यो चिज म यसरी गर्छु, जनताले मलाई यसरी साथ देऊ। जनताको पनि दुई हात नभइकन त ताली बज्दैन नि, जनताको पनि रोल छ नि त, होइन? तर राजाले पहिले अगाडि त्यो चिज, पहिले राजाले के त्याग गरौँ भनेर सोधेको छ भने पहिले गद्दीको लोभ त्याग गर्नुहोस्, पहिले जनतालाई अगाडि राख्नुहोस्, त्यो गद्दीमा जनतालाई राख्नुहोस् र तपाईँले जनतालाई सुविधा, गद्दी भनेको त सुविधा हो नि त, सम्पन्नता हो नि, त्यो दिइसकेपछि तपाईँलाई अटोमेटिकली राख्छ भने जनताले, तपाईँलाई राख्ने त जनताले हो, नवराजले चाहिँ होइन।
कमान्डर नै चाहिँदैन हो।
चाहिँदै चाहिँदैन नि।
अनि कमान्डर बेगरको मियो बिनाको दाइँ फेरि कस्तो होला नि फेरि, त्यो पनि त हो नि।
तपाईँ भगवान् बुद्धको त तपाईँलाई इतिहास थाहा छ नि, उहाँ निक्लिनु भएको थियो एक्लै, ज्ञान प्राप्त गर्नुभयो एक्लै, उहाँले प्रवचन गर्न थाल्नुभयो एक्लै, मान्छे आफै आउँदै गए। त्यो विचार फैलिँदा फैलिँदा आज 50 करोडभन्दा बेसी बुद्धको फलोवर छन्। बुद्ध हुनु पर्यो, त्यसपछि त बुद्धलाई भगवान बनाउने त काम त फलोवरको त छँदैछ नि। आज शान्तिको दूत कसैलाई मान्छ दुनियाँले, दुनियाँले भन्छु, क्रिस्चियन्सहरूले, मुस्लिम्सहरूले, कसैले पनि शान्तिको दूत कसैलाई भन्छ भने त्यो बुद्ध भगवान हो नि त। के अरे क्राइस्टलाई पनि शान्तिको दूत मान्न सकेका छैन, त्यो टाइटल त्यहाँ दिएको छैन। मोहम्मदलाई पनि त्यो चिज दिएको छैन, कृष्णलाई पनि दिएको छैन, रामलाई पनि दिएको छैन। किनभने यिनीहरूको नेतृत्वमा जहिले पनि लडाइँ भएको छ। रामको नेतृत्वमा लडाइँ भएको छ, कृष्णको नेतृत्वमा लडाइँ भएको छ, मोहम्मदको लडाइँका चाहिँ उनका डिसाइपल्सहरूले आफ्नो फेथ बढाउनको लागि के अरे लडाइँ गरेको छ, क्रिस्चियनिटी फैलाउनलाई लडाइँ गरेको छ, लोभ दिएको छ। यी सबैलाई थाहा छ। एउटा बुद्ध एउटा यस्तो धर्म हो, सनातनी धर्मबाट निक्लिएको, हाम्रो सभ्यताबाट निक्लिएको हो, जो सनातनीहरू चाहिँ बिना फोर्स आफ्नो विचार प्रसारित गर्छ र त्यसैले उन्नति गरेको छ।
21st century बुझ्ने, अहिलेको पुस्ता बुझ्ने प्रकारको व्यक्ति चाहिन्छ, त्यस्तो प्रकारको सोच भएको र त्यसलाई कार्यान्वयन गर्न सक्ने त्यो आधारसहितको पात्र अगाडि बढ्यो भनेदेखि हुन्छ भन्ने जुन आशय तपाईँको हो नि होइन, अहिलेको जो युवाहरूलाई कमान्डरका रूपमा तोक्दाखेरि हुन्छ या त्यो पनि आवश्यक छैन त त्यसो भए?
यहाँ बडा इन्ट्रेस्टिङ छ, हाम्रो समाज कस्तो छ भने 21st century र 20वां सदीको, 20वां र 21वां सदीको दुई जेनेरेसन अझ तीन जेनेरेसनको चाहिँ कन्फ्लिक्ट छ, एक अन्डरस्ट्यान्डिङ छैन। अहिलेको हाम्रो जुन सभ्यता हो, संस्कृति हो, हाम्रो जुन चाहिँ आस्था हो, त्यसलाई 21st सेन्चुरीमा ढाल्ने नेतृत्व चाहिएको छ। त्यति भएपछि के हुन्छ भन्नुहुन्छ भने 25औँ वर्ष, 2500, पाँचौँ हजारौँ, सातौँ वर्ष, हजार वर्ष पुरानो सोचलाई आजको उसमा तपाईँले ढाल्न सक्नु पर्यो। आजको जुन युवा छ त्यसले बुझ्ने सरल भाषामा तपाईँले भन्न सक्नुभयो। आज तपाईँहरूले जुन सेवा गर्नुभएको छ यो क्यामेराबाट, युट्युबबाट, योभन्दा सरल पहिले यति बुझ्नको लागि तपाईँलाई PhD गर्नु पर्थ्यो होला, ग्रेजुएट गर्नु पर्थ्यो होला, स्कुलमा पढ्नु पर्थ्यो होला। तपाईँले अहिले भाषा मात्रै बुझ्नुभयो भने पनि यो जस्तो ठुलो युनिभर्सिटी अर्को छैन। यो चिज किन बुझ्दैनन् राजाहरूले, किन बुझ्दैनन् हाम्रा नेताहरूले कि दुनियाँ उनीहरूको टाइमको दुनियाँ र अहिलेको दुनियाँमा जमिन आसमानको फरक आइसकेको छ। त्यसलाई मिल्यो भनेदेखि शान्ति हुन्छ। तपाईँ त्यसमा चाहिँ कन्फ्लिक्ट गर्नुभयो भने उही 15 गते अगर यिनीहरूले चाहिँ र्याली निकाल्यो भनेदेखि त्यो त मुठभेड हो नि त।
अहिले जस्तो कमान्डरको कुरा गर्दा नि, जस्तो केही दिन अघि दुर्गा प्रसाईले राजेन्द्र लिङ्गदेन, कमल थापा लगायतको यिनीहरूको गोठालो बनेर बस्छु र भनेर भन्नुभयो। त्यो भनेको म राजेन्द्र लिङ्गदेन या कमल थापाहरूको अगुवाईमा हुने आन्दोलनमा जान्न, बरु म आफै जान्छु नि, बरु म राजा सँगै अघि बढ्छु नि भनेर उहाँले भन्नुभयो। यसको अर्थ उहाँहरूका बिचमा जो खालको कन्फ्लिक्ट देखियो नि होइन, यो को चाहिँ कमान्डर भन्ने विषयलाई लिएर अहिले नवराज सुवेदीको नाम आइरहेछ। नवराज सुवेदीको नाम आउँदै गर्दाखेरि पनि यो राज संस्था पक्षधरहरूका बिचमा अघि तपाईँले भनेको जस्तो कतिपयले उमेरका हिसाबले पनि त्यो अहिलेको पुस्ताले चिन्ने मान्छे चाहिन्छ होइन, 86 वर्षको उमेरको मान्छेले कसरी त्यो आन्दोलनको नेतृत्व गर्नुहुन्छ भनेर कतिपयले त्यहाँ भनेका छन्। कतिपयले फेरि राज संस्था पक्षधरहरूले नै होइन उहाँ ठिक छ किनकि सबैले स्वीकार्न सक्ने पात्र हो उहाँ भनेर भनेका छन्। अब उनीहरूका बिचमा जुन प्रकारको द्वन्द्व देखिन्छ नि राज संस्था पक्षधरहरूका बिचमा, हो यो द्वन्द्वका कारणले अघि बढ्दै गरेको जुन मुभमेन्ट हो यो बिचैमा रोकिन सक्ने सम्भावना छ कि छैन?
यो मुभमेन्ट चाहिँ यो त जनआन्दोलन हो, जनताको विरोध हो, यो चाहिँ रोकिँदैन हेर्नुहोस्, किनभने भू राजनीतिले पनि रोक्न दिँदैन। जब अरू कमान्डरको कुरा नगर्नुहोस्, दुर्गाको न, राजाकै कुरा लिइदिन्छु म। राजाले आफ्नो लागि चाहिँ राज संस्था खोजेको हो कि जनताको लागि खोजेको, देशको लागि खोजेको, त्यो स्पष्ट भएको छैन अझसम्म। त्यो नभइकन तपाईँ कमान्डर के त्यसैको त कहाँ कहाँ देख्नुहुन्छ, दुर्गाको भनाइमा तपाईँ त्यो चिज सुन्नुहुन्छ, अर्कोको भनाइमा तपाईँ सुन्नुहुन्छ, सबै आफ्नो लागि गरेको छ भन्ने कुरा त अहिले स्पष्ट देखिराखेको छ नि। राजालाई पनि त्यो चिजको दोष छ नि त, 3 वर्षको शासनकालले त त्यो चिज किन राजा छुटाउन खोज्दैनन् र त्यसलाई ढाकछोप गर्नलाई नवराज जस्तो लिएर आएर अर्को लिएर आएर त्यो ढाकछोप हुँदैन, त्यो त बाहिर देखिसक्यो। बाहिर देखिसकेको चिजलाई त्यसलाई सुधार्नु बाहेक अर्को उपाय हुन सक्दैन। अहिले राजाले हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो कल्चरलाई आधार मानेर यहाँका समस्या युनिटी त्यसले गर्ने, यहाँको समस्या कसरी चाहिँ सुधार गर्ने, बरु मलाई गद्दी चाहिँदैन, यो चाहिँ तिमीहरू आओ मिलेर चाहिँ हामी यो समस्या गरौँ र यो जुन गलत किसिमका नेतृत्व छन् त्यसलाई चाहिँ हटाउँ भनेर सक्नु पर्थ्यो। अहिले के देखिएको छ भनेदेखि आम जनतामा के परेको छ भने राजा आउँदाखेरि हामीहरूले चाहिँ सबै चिजको चाहिँ निकास पाउँछौँ भनेर जुन सोचेको छ त्यो ट्रायल भइसकेको छ। यो 21st century हो। 79को चुनावमा हामीले रवि लामिछानेलाई समर्थन गरेर त्यो चिज फेल खाइसक्यो। व्यक्ति होइन, सोचलाई अगाडि बढाउन सक्नुपर्छ। सोचले मात्रै गभर्न गर्छ, व्यक्तिले गभर्न गर्दैन।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।